हामी अन्तर्वार्ता गर्दैछौँ। जो पर्यटन क्षेत्रमा लामो समय लगभग 2 दशक बिताइसकेका, 3 दशक बिताइसकेका व्यक्ति हुनुहुन्छ तेजेन्द्र शर्मा पौडेल, जो उहाँले स्थापना गर्दाखेरि कयौं व्यक्तिहरू यो टुरिज्म इन्डस्ट्रीमा भर्खर भर्खर इन्ट्री गरेका थिए र उहाँले कतिलाई जागिर गरेका थिए।
3 दशक।
आज त्यही टुरिज्म सिकेर उहाँहरू आज अर्बपति हुन पुगेका छन्। जो उहाँका चेला, उहाँले सिकाएका व्यक्तिहरू आज अरबपति भएका छन्, जो चाहिँ यही पर्यटन क्षेत्रबाट। तर उहाँले विभिन्न व्यक्तिहरूलाई सिकाउनु भयो, विभिन्न व्यक्तिहरूलाई ट्रेनिङ दिनुभयो, गाइड गर्नुभयो र उहाँले त्यस्ता सफल व्यक्ति बनाउन सफल हुनुभयो। ती व्यक्तिहरूले आज पनि उहाँको नाम लिइरहेका हुन्छन्, जो तेजेन्द्र शर्मा पौडेलले हामीलाई यो बाटोमा लिएर आउने काम र यो ठाउँसम्म सफल हुनको लागि उहाँको ठुलो योगदान छ भनेर भनिरहेका छन्। र एउटा अचम्मको कुरा के छ भने उहाँले पहिलादेखि नै, सुरुदेखि नै उहाँले गाउँसँग पर्यटन हुनुपर्छ र गाउँ गाउँमा पर्यटन हुनुपर्छ भनेर एउटा यस्तो संस्था पनि उहाँले स्थापना गर्नुभयो। त्यो हामी अहिले विस्तृत रूपमा जानकारी गराउने नै छौँ यहाँहरूलाई। तर उहाँले गाउँले पर्यटन नेपाल भनेर, भिटोन भनेर उहाँले एउटा संस्था, पुरानो संस्था खोल्नुभयो र त्यो के हो, के का लागि हो, त्यो विस्तृत रूपमा हामी यसमा तपाईँलाई जानकारी गराउनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद मुकुलजी।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
के छ अहिलेको अवस्थामा, के छ पर्यटन अवस्था?
अब अहिलेको अवस्थामा अब यो तपाईँको कोभिड-19ले पर्यटन लगायतका विभिन्न चाहिँ क्षेत्रहरूलाई यसले असर नपारेको अथवा यसबाट अछुतो रहेको त कुनै क्षेत्र पनि छैन। तापनि अहिले अब चाहिँ भ्याक्सिन मेडिसिनको कारणबाट अथवा त्यो अब उपलब्ध छिटै हुने उपलब्ध हुने एउटा चाहिँ आशाबाट पर्यटन क्षेत्र लगायतका सबै क्षेत्रमा चाहिँ एउटा चाहिँ खुसीको वातावरण अथवा खुसीको चाहिँ एउटा आशा छाएको महसुस गरेको छु।
अब सुरु हुन लाग्यो होइन?
अब सुरु हुन्छ भन्ने आशा हजुर। अब
किनभने कोभिडले हामीलाई तर्साउनुसम्म तर्साएको छ होइन?
एकदम एकदमै
हामीलाई मात्र नभएर विश्वलाई नै तर्साएको छ।
एकदम हजुर।
के छ अहिले तपाईँ 3 दशक भन्नुभयो पर्यटन क्षेत्रमा लागेको अनुभव कसरी सेयर गर्नुहुन्छ? तपाईँलाई त्यो सेयर गर्नुभन्दा अगाडि तपाईँको बच्चापनतिर पनि जान चाहन्छु म। तपाईँको जन्म कहाँ भएको थियो?
मेरो जन्म 2030 साल कार्तिक 11 गते आरुचौरको पर्वत जिल्ला, आरुचौर गाउँको पर्वत जिल्लामा भएको थियो। र त्यो पर्वत जिल्ला पछि चाहिँ तपाईँको चाहिँ यो 2036 सालको जनमत सङ्ग्रह हुने एउटा ताका त्यो पर्वतबाट चाहिँ मेरो चाहिँ त्यो जन्मस्थान चाहिँ स्याङ्जा जिल्लामा पर्यो। त्यो बेला जिल्ला बाँडफाँड अथवा क्षेत्रीय चाहिँ विभाजनको किसिमले कति पर्वतका चाहिँ क्षेत्रहरू स्याङ्जामा, स्याङ्जाका क्षेत्र पर्वतमा, काङ्सीमा भए।
पर्वतमा
यथार्थमा भन्दा म 2030 सालमा आरुचौर पर्वत हालको स्याङ्जामा जन्मेको हो।
जन्मनुभयो। कसरी बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल हेर्नुहोस्, अब गाउँमा नि पढियो, गाउँमा विभिन्न किसिमका अब त्यति बेला स्कुलहरू प्राविहरू थिए, वाडामा पछिहरू आएको थिए। तर हामी चाहिँ मेरो बुवाको चाहिँ एउटा चाहिँ सुझावबाट अथवा पारिवारिक सुझावबाट टाढै भए पनि माध्यमिक स्कुलमा गएर एक क्लास अथवा त्यति बेला नर्सरी, युकेजी, एलकेजी भन्ने थिएन, एक क्लासबाट चाहिँ पढाइ गाउँको चाहिँ एउटा चाहिँ एकदम चाहिँ तपाईँको गाउँले माध्यमिक विद्यालय अथवा प्राथमिक विद्यालय अथवा गाउँले विद्यालयमा मैले चाहिँ अध्ययन गरेँ हजुर।
एसएलसी त्यहीँबाट गर्नुभयो?
एसएलसी त्यहीँबाट गरेँ।
कस्तो रह्यो तपाईँको बाल्यकाल? एसएलसी दिउन्जेलमा तपाईँको बच्चा भनौँ त्यति बेला तपाईँको साथीभाइहरूसँगको घुलमिल अनि त्यहाँबाट बच्चापन कस्तो थियो, कतिको रमाइलो हुन्थ्यो?
बच्चामा म पनि अलिकति कस्तो भने अलिकति चञ्चली स्वभावको थिएँ। केही कुराहरूको चाहिँ जानकार गर्नुपर्ने, कुनै नौलो कुराको चाहिँ विषयमा चाहिँ अलिकति जानकारी लिनुपर्ने, त्यो
कतिको झगडा गर्नुहुन्थ्यो? मान्छे पिट्नु त हुन्थ्यो?
मान्छे पिट्ने भन्दा म र मेरो हामी दुईजना दाजुभाइ थियौँ। दाजुभाइको बेला बेलामा झगडा पर्थ्यो। अब बाहिर घुलमिल हुनलाई मेरो बुवा चाहिँ त्यो बेलामा साई नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। बुवाको आफ्नो चाहिँ जबको सिलसिलामा काठमाडौँमै बुवा कार्यरत हुनुहुन्थ्यो, काठमाडौँको मिलिट्री हस्पिटलमा बुवा कार्यरत हुनुहुन्थ्यो। अब बुवा गाउँमा जाँदा हामी चाहिँ बाहिरको वातावरणमा त्यति बुवाले चाहिँ बाहिर गएको रुचाउनुहुन्थेन।
बुवा गए पनि एउटा बिदाको समयमा 5-7 दिन भदै 15 दिन बस्ने हो। त्यो बेलामा बुवाले निकै नै हामीलाई चाहिँ बाहिरको चाहिँ निगरानी गर्नुहुन्थ्यो, पढाइको विषयमा धेरै ख्याल गर्नुहुन्थ्यो।
निगरानी गर्नुहुन्थ्यो,
पछि बुवा चाहिँ आफ्नो बिदा सिद्धिएर काठमाडौँ आएपछि त आमालाई अलिकति अब नटेर्ने भन्दा पनि अब बुवाको जस्तो चाहिँ अधीनमा चाहिँ हामी हुन्थेन, डर हुन्थेन।
डर हुने थिएन।
र अब साथीभाइ वरिपरि आफ्नो चाहिँ छिमेकी इष्टमित्र सबैसँग घुलमिल हुने, स्कुल जाने दिनचर्या चाहिँ अब बाल बेलाको दिनचर्या, गाउँले दिनचर्या त्यसरी नै बित्थ्यो।
एसएलसी दिइसकेपछि त्यस पछाडिको दिनचर्या कसरी बित्यो?
एसएलसी दिएपछि म 2-3 महिना एउटा रेस्टको हिसाबले चाहिँ म भैरवा मेरो सानो आमा हुनुहुन्छ त्यहाँ गएँ। त्यसपछि एसएलसीको रिजल्ट निस्केपछि म चाहिँ फेरि मेरो आफ्नो घरमा गएर अनि मेरो बुवाको चाहना के थियो भने उहाँ पहिला सैनिक भएको हुनाले छोराहरूलाई पनि चाहिँ अब चाहिँ सैनिकमा बनाउन चाहनुहुन्थ्यो।
सैनिकै बनाउन चाहनुहुन्थ्यो
त्यही तरिकाबाट बुवाले चाहिँ मेरो एसएलसी पछि म काठमाडौँ ल्याउनु भयो र मैले वीरेन्द्र सैनिक आवासीय महाविद्यालयमा +2 पढ्नको लागि त्यहाँ मैले आवेदनहरू दिएँ। तर म अलिकति म्याथमा चाहिँ सानैबाट चाहिँ म अब कमजोर भएको हुनाले खास चाहिँ त्यति बेला चाहिँ मेरो चाहिँ त्यो प्रक्रियामा चाहिँ त्यहाँ पढ्ने चाहिँ मैले चाहिँ अवसर चाहिँ पाइनँ र म बाहिर चाहिँ आफ्नो तरिकाले पढेँ।
भनेपछि त्यहाँ विद्यालयमा नपढिकन तपाईँ बाहिरी कलेजमा पढ्नुभयो।
हजुर हजुर,
त्यस पछाडि तपाईँले त्यो बिचमा कामको सुरुवात कसरी गर्नुभयो, कहाँ कहाँ काम गर्नुभयो? तपाईँले जब कुनै जागिरको सिलसिलामा लाग्नुभयो कि बिजनेस व्यापारको सिलसिलामा लाग्नुभयो कि, त्यस बेलाको उमेर भनेको तपाईँको 15, 16, 17 वर्षको थियो होइन?
17।
17 वर्ष। त्यस पछाडि तपाईँले कसरी क्यारियरलाई स्टार्ट गर्नुभयो?
अब हेर्नुहोस्, अब बुवाले अब सैनिक स्कुलमा पढाउने बुवाको चाहिँ एउटा चाहिँ मनसाय थियो।
धोको पुरा थियो, त्यो पुरा गरिदिनु भएन।
त्यो पुरा भन्दा पनि अब त्यहाँ पढ्ने वातावरण मेरो म्याथको कारणले अलिकति कमजोर छ त्यो अब यो स्कुलमा भन्ने भएको हुनाले फर्दर ठिकै छ। अब बुवाले अलिकति नै बल गरेर अथवा भन्सुनको जमाना थियो त्यति बेला होइन, अब म पढ्न त्यहाँ सक्थेँ पनि, तर अब त्यो किसिमको परिपाटीमा त्यहाँ नपढ्ने भनिसकेपछि बुवाले मलाई चाहिँ काठमाडौँको कुनै ठाउँमा, कुनै ठाउँ भनौँ अब लाजिमपाटमा चाहिँ बुवाले छोड्नुभयो। अब बुवाले छोडेपछि ल बाबु अब तिमी पढ्दै जब पनि गर्नुपर्छ भन्ने किसिमको बुवाको एउटा चाहिँ प्रेरणा थियो। र जब त गर्नुपर्छ, अब कसरी गर्ने काठमाडौँको ठाउँमा होइन, भर्खरै आएछ।
भर्खर भर्खर आउनु भएको छ।
अनि बुवाले त्यो जबको लागि पनि बुवाको चाहिँ अब एउटा चाहिँ मिलिट्रीमा काम गरेको हिसाबले चिनजानको तौरबाट त्यो बेलाका शाही पासीपति शान्तकुमार मल्ललाई बुवाले चाहिँ मलाई चाहिँ मेरो छोरा यसरी काम गर्नुपर्छ जसा अब यसलाई चाहिँ के गर्ने भन्ने किसिमले बुवाले उहाँलाई जिम्मा लाउनु भयो। र उहाँ मार्फत मैले चाहिँ अहिले राष्ट्रपति कार्यालयको अगाडि त्यहाँ होटेल काठमाडौँ भन्ने थियो, त्यो होटेल काठमाडौँ हाम्रो जज साहबको चाहिँ नातेदार भान्जाहरूको थियो। र त्यहाँ गएर चाहिँ मैले चाहिँ 2-3 महिना होटेलमा काम गरेँ। त्यसपछि चाहिँ त्यो त्यहाँको चाहिँ सञ्चालकहरूले चाहिँ निजी प्राइभेट एयरलाइन्स ल्याउने चाहिँ उहाँहरूको चाहिँ बनाएर त्यो प्रोग्राम रहेछ। त्यस मुताबिक मलाई होटेलबाट उहाँहरूले चाहिँ नेपालको पहिलो निजी कम्पनी नेपाल एयरवेजको मलाई पहिलो चाहिँ इम्प्लोइ बनाउनु भयो। यो लगभग 1990को कुरा हो।
99मा तपाईँ फेरि त्यो होटल छोडेर त्यहाँ सिफ्ट हुनुभयो।
हजुर हजुर, त्यहाँ मैले लगभग 5 वर्ष गरेँ।
त्यहाँ कति गर्नुभयो? 5 वर्ष गर्नुभयो।
हजुर,
त्यस पछाडि त्यहाँबाट के एक्सपिरियन्स बटुल्नुभयो?
अब त्यहाँबाट एक्सपिरियन्स भन्दा पनि कस्तो भने म त्यहाँ 1990मा चाहिँ जब गरेपछि मेरो एक्टिभिटिज अथवा मैले चाहिँ गरेका कामहरूबाट उहाँहरू प्रभावित भएर मलाई चाहिँ हेलिकप्टर पाइलटको लागि चाहिँ उहाँहरूले अमेरिका पठाउने एउटा चाहिँ प्रोग्राम गर्नुभएको थियो, सबै प्रोसेसै गर्नुभएको थियो। त्यो पनि खासै चाहिँ मेरो चाहिँ अब के कुराले भनौँ अथवा के प्रक्रियाले त्यो पनि म चाहिँ हेलिकप्टर पाइलटमा जान पाइनँ। र पछि चाहिँ त्यो एयरलाइन्स चाहिँ एउटा चाहिँ बन्द हुने अथवा चाहिँ त्यो बेलाको सिचुएसनमा त्यो एयरलाइन्समा सस्टेन नहुने भएको हुनाले मैले फेरि अर्को चाहिँ जब एयरलाइन्समै लुम्बिनी एयरवेजमा मैले जब गरेँ। लुम्बिनी एयरवेजको चाहिँ म पोखरामा चाहिँ एयर स्टेसन इन्चार्जको रूपमा फेरि मैले काम गर्ने अवसर पाएँ।
त्यहाँ जानुभयो। त्यति समय बितिरहँदाखेरि त्यो बिचमा तपाईँले विवाह गर्नुभयो?
विवाह मेरो भएको थिएन त्यो बेलामा।
त्यो बेला भनेपछि तपाईँ त्यहाँ पनि कति गर्नुभयो पोखरामा?
मैले पोखरामा लुम्बिनी एयरवेजमा त्यही लगभग 6 महिना जति गरेँ।
6 महिना गर्नुभयो।
हजुर, त्यसपछि मैले चाहिँ ठमेलको ओसो ओल्ड ट्राभल मा चाहिँ फेरि त्यो लुम्बिनी एयरवेजलाई छोडेर त्यसमा मैले फेरि चाहिँ जोइन गरेँ।
त्यस पछाडि के गर्दै जानुभयो? त्यसमा कति समय बिताउनु भयो?
त्यसमा लगभग 2.5 वर्ष जति मैले काम गरेँ।
त्यस पछाडिको
त्यसपछि ओसो ओल्ड ट्राभलबाट नै मैले छोडेर मैले मेरो ट्राभल भन्ने कम्पनीको एउटा अवधारणा बनाएँ। त्यसमा चाहिँ मलाई साथ दिनको लागि हाम्रो जुद्ध शमशेर जङ्गबहादुर राणाको नाति नैनु शमशेर जङ्गबहादुर राणा र मेरो बिचमा एउटा चाहिँ कम्पनी बनाएर उहाँले मलाई एउटा चाहिँ एक्टिभ प्लस अब मलाई उहाँले ट्यालेन्ट स्मार्ट देखेर ल यो कम्पनी तिमीले चलाउने, तिम्रो मेरो नाममा कम्पनी हुन्छ भनेर चाहिँ हामीले चाहिँ मेरो ट्राभलको सुरुवात गऱ्यौँ। हजुर,
मेरो ट्राभल। अनि त्यो कति समय चलाउनु भयो?
त्यो लगभग चल्यो तपाईँको 7 वर्ष जति चल्यो।
7 वर्ष चलाउनु भयो। त्यसको तपाईँ आफै एमडी भएर चलाउनु भयो,
म एमडी, उहाँ नैनु शमशेर जबरा त्यसको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो।
चेयरम्यान हुनुहुन्थ्यो।
हजुर,
तपाईँले विवाह कति वर्षमा गर्नुभयो?
मैले विवाह म 24 वर्षको हुँदा गरेँ।
24 वर्षको हुँदा।
हजुर,
त्यो बेला तपाईँ जागिरकै सिलसिलामा हुनुहुन्थ्यो या जागिरै हुनुहुन्थ्यो?
म ओसो ट्राभल कार्यरत थिएँ। म विवाह गर्ने ताका
विवाह कहाँ भएको थियो?
मेरो काठमाडौँ सरी ललितपुर जिल्लाको कुपन्डोलमा मेरो विवाह भएको थियो।
धुमधामसँग भयो?
होइन, अब त्यो बेलामा सामान्य रूपले नै विवाह भएको, धुमधाम भन्ने त अब कसलाई कसरी धुमधाम भन्ने, त्यो सामान्य रूपमा मेरो लभ म्यारिज लभ थियो र पछि चाहिँ
के लभ म्यारिज थियो, एरेन्ज म्यारिज थियो? लभलाई नै एरेन्ज गर्नुभयो,
हाम्रो चाहिँ लभलाई चाहिँ एउटा चाहिँ तपाईँको एरेन्जमा परिणत गऱ्यौँ हामीले।
एरेन्जमा परिणत गर्नुभयो।
हजुर हजुर।
त्यस बखत त्यति बेला तपाईँ एउटा स्ट्रगल फेजमै हुनुहुन्थ्यो। घर परिवार सहित तपाईँले आफ्नो कार्यक्षेत्रलाई कसरी चलाइरहनु भयो त्यति बेला?
अब मैले विवाह पश्चात मैले विभिन्न किसिमका चाहिँ अब व्यावसायिक मैले चाहिँ आफ्नो अनुभवहरूलाई नै अगाडि चाहिँ निरन्तर लानुपर्छ भनेर म लगातार लागिरहेँ र मेरो ट्राभल त्यो बेलामा अत्यन्तै राम्रोसँग त्यसको चाहिँ बजार र मेरो चाहिँ एउटा पब्लिक रिलेसन र नैनु शमशेर जबरा अध्यक्षको रिलेसनबाट त्यो कम्पनी अत्यन्तै राम्रो चाहिँ चल्यो र त्यो कम्पनी चलिसकेपछि ट्राभल कम्पनी चलिसकेपछि नैनु शमशेर जबराले तत्कालीन मेरो त्यो कम्पनीको अध्यक्षले तिमीले धेरै राम्रो तरिकाले कम्पनी चलाऊ, अब तिमीले के गर्न इच्छा छ भन्ने कुरा गर्नुभयो। इच्छा भन्नाले अब कुनै कुन व्यवसाय ट्राभल त इस्टाब्लिस भयो, अब के व्यवसाय गर्न राम्रो हुन्छ भनेर उहाँले मलाई भन्नुभयो र मैले भने अब व्यवसाय नेपालमा म पहिल्यैबाट चाहिँ अब प्राइभेट एयरलाइन्समा अथवा ट्राभलमा यसरी गरिरहेको मान्छे, अब मैले भन्दा त प्राइभेट एयरलाइन्स गर्दाखेरि राम्रो हुन्छ हजुर भन्ने किसिमको मैले उहाँलाई सुझाव दिएँ। त्यसपछि हामी फेरि मेरो इयर भनेर प्राइभेट एयरलाइन्समा पनि हामी अगाडि बढ्यौँ।
बढ्नुभयो अनि के त्योलाई चलाउनु भयो?
होइन, त्यसको हामीले मेरो इयर हामीले अगाडि बढाएर मन्त्री स्तरको चाहिँ मन्त्री त्यो एयरलाइन्सको लाइसेन्सको लागि मन्त्रालयबाट मन्त्री स्तरको निर्णय हुनुपर्थ्यो। त्यो लाइसेन्सको लागि मन्त्री स्तरीय निर्णय गराइयो र हामीले चाहिँ एओसी सिभिल एभिएसनबाट एओसी पनि हामीले अपडेट बनाले चाहिँ प्राप्त गरियो। त्यसपछि देशको चाहिँ विभिन्न किसिमको राजनीति चाहिँ परिस्थिति, द्वन्द्वको परिस्थितिबाट हामीले चाहिँ उक्त चाहिँ मेरो एयर कम्पनीलाई सञ्चालनमा ल्याउन सकेनौँ,
भनेपछि त्यति बेला त जनयुद्ध सुरु भइसकेको थियो, त्यसैको कारणले त्यो आउन सकेन, इस्टाब्लिस हुन सकेन,
भइसकेको थियो। त्यस जनयुद्ध ताका त अब हामीले ट्राभल टुरिज्मका बिजनेसहरू त फाटाफुटा भइरहेका थिए। तब 2062-63 पछिको चाहिँ परिवर्तनपछि त्यो उहाँ चाहिँ नैनु शमशेर जबरा दरबार निकट नातेदार प्लस जुद्ध शमशेरको नाति हुनुभएको कारणले परिवर्तनपछि त्यो कम्पनीलाई चाहिँ त्यति अगाडि लान सक्ने चाहिँ वातावरण बनेन र उहाँले पनि फेरि चाहिँ फर्दर त्यो कम्पनीलाई चाहिँ अगाडि गराउने अथवा फर्दर लगानी गर्ने भन्ने चाहिँ उहाँले चाहिँ सोच्नु भएन र म त एउटा कार्यकारी चाहिँ प्रमुख कार्यकारीको हैसियतले काम गरेको हुनाले र यो आर्थिक तवरमा लगानीका कुराहरू उहाँको महत्त्वपूर्ण भएको हुनाले उहाँले ध्यान नदिएपछि त्यसलाई चाहिँ अगाडि निरन्तर बढाउने भन्ने त अब मेरो पक्षबाट कुनै के भन्छ त्यसलाई कुनै मेरो
लान सकेन, ध्यान दिनु भएन, बढाउन सकेन, अगाडि बढाउने कुनै प्रक्रिया भएन
तर्फबाट कुनै त्यसलाई अगाडि बढाउने कुरा भएन।
कुरा भएन।
हजुर,
तपाईँले एउटा अचम्मको भनौँ त्यति बेलै नै एउटा आफूले राम्रोसँग ध्यान दिएर या होइन यो गर्नुपर्छ भन्ने हिसाबले गर्नुभयो। तपाईँले गाउँले पर्यटन नेपाल भनेर तपाईँले कसरी स्थापना गर्नुभयो भिटोनको नाम दिएर?
अब तपाईँकै यही कुराको चाहिँ मेरो ट्राभल ताकाकै यो कुरा हो। तर अब हामीले अहिले गाउँले पर्यटन नेपालमा आयौँ, हामीले त्यो मेरो ट्राभल चाहिँ हामीले चाहिँ अब गर्नुपर्छ भन्ने किसिमले अगाडि बढ्दा मैले मेरो चाहिँ ओसो ट्राभल छोडिसकेपछि मलाई एउटा चाहिँ नेपालमा कस्तो किसिमको चाहिँ संस्था यो गाउँ पर्यटन सम्बन्धी संस्थाको आवश्यक रहेछ भन्ने मलाई महसुस भएको थियो। किन महसुस भएको थियो भने म विगतमा एयरलाइन्सहरूमा काम गरेँ, नेपाल एयरवेजमा गरेँ, लुम्बिनी एयरवेजमा गरेँ। नेपाल एयरवेजको चाहिँ त्यो बेलाको अफिस महाराजगञ्जमा थियो, लुम्बिनी एयरवेज पोखरामा गरेँ। पोखरामा जाँदा पनि मेरो चाहिँ लेक साइडमा चाहिँ विभिन्न चाहिँ विदेशी साथीहरूसँग भेटघाट हुन्थ्यो, परिचय हुन्थ्यो। उनीहरूबाट नि मैले चाहिँ गाउँले पर्यटन नेपाल अथवा गाउँ पर्यटन सम्बन्धीका कार्यक्रमको विषयमा नेपालमा केही गर्नुपर्छ भन्ने एउटा चाहिँ फिडब्याक पाएको थिएँ। त्यसपछि ठमेलमा ओसो ट्राभलमा म जब कार्यरत थिएँ, मेरो चाहिँ अफिस our पछाडिको समय म चाहिँ यहाँका चाहिँ विभिन्न ठाउँहरूमा जाँदा विदेशीहरूसँग सम्पर्कमा हुँदा उनीहरूले पनि नेपालमा हामी आउँछौँ होइन, नेपाल हिमाल भएको देश, माउन्ट एभरेस्ट भएको देश, विभिन्न किसिमका चाहिँ
गाउँले वेशभूषा भएको देश होइन,
मनोरञ्जनका चाहिँ कुराहरू भएको देश हामी आउँछौँ, तापनि चाहिँ हामी जस्तो किसिमले चाहिँ विदेशबाट आउँछौँ, अब 5 स्टारमा बस्छौँ, डिस्को जान्छौँ, पब जान्छौँ, बार जान्छौँ, अब 5 स्टारमा अथवा कुनै स्ट्यान्डर्ड ठाउँमा जान्छौँ, हाम्रो चाहिँ त्यो खाने प्रक्रिया सबै त्यही हाम्रो देशकै जस्तो छ। यहाँ आउँदा हामीले चाहिँ नयाँ किसिमको चाहिँ एउटा चाहिँ
नौलो एउटा गाउँले पाराको देखियोस् या यहाँको नेचुरल देखियोस् भन्ने हिसाबले भयो।
भन्ने उहाँहरूको चाहनाबाट मलाई चाहिँ यो गाउँले पर्यटन अथवा गाउँ पर्यटन गर्नुपर्छ भन्ने चाहिँ यो 2055 सालमा यसको हामीले चाहिँ स्थापना गरेको।
कहिले खोल्नुभयो, कसरी गर्नुभयो, के को लागि गर्नुभयो?
अब मैले यही मेरो एउटा चाहिँ विदेशी पर्यटक साथीहरूको चाहिँ एउटा फिडब्याक थियो, यसैलाई चाहिँ मैले चाहिँ एउटा संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भनेर मेरो एउटा चाहिँ मनसाय बनेको थियो। र त्यो बेलामा म अलिक कलिलो भएको हुनाले संस्था बनाउनलाई खासै मैले आँट गर्न सकिनँ र अब मेरो ट्राभलको चाहिँ अध्यक्ष नैनी शमशेर जवरालाई हजुर यो यस्तो यस्तो छ भनेको उहाँले यो अत्यन्तै चाखलाग्दो यो गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँ अध्यक्ष अनि कुन्दन शमशेर जबरा उपाध्यक्ष, म संस्थापक महासचिव भएर यो संस्था स्थापना गऱ्यौँ। तत्पश्चात उहाँ नैनी शमशेर जबरा मार्फत तत्कालीन चाहिँ युवराज दिपेन्द्र वीरविक्रम शाहदेवलाई संस्थाको चाहिँ संरक्षक राखेर, प्रमुख संरक्षक राखेर हामी अगाडि बढ्दा नेपालको त्यति बेला 75 जिल्ला थिए, 75मा जिल्लामै गाउँ छन्। सरकारलाई पनि चाहिँ प्रमुख संरक्षक राख्दाखेरि सबै ठाउँमा चाहिँ समेटेर गर्न सकिन्छ भनेर उहाँहरूले त्यो किसिमको एउटा चाहिँ अर्गनाइजेसन बनाएर मलाई चाहिँ महासचिव बनाएर अगाडि बढाउनु भएको थियो। तत्पश्चात अब 2058 सालको चाहिँ त्यो काली लाग्दो घटनामा चाहिँ तत्कालीन चाहिँ युवराजको देहावसानपछि र युवराज धिराज सरकारबाट गाउँले पर्यटन नेपाल र किङ महेन्द्र ट्रस्ट यी नेचर सम्बन्धी प्रकृति सम्बन्धीका चाहिँ संस्था हुन सक्ने भएको हुनाले यिनीहरूलाई चाहिँ सँगै अगाडि बढाउनुपर्छ भन्ने आशय पनि व्यक्त गरिसकेको थियो। त्यही अनुसारले हामीहरू संस्थामा ओहो यस्तो किसिमको चाहिँ व्यक्तित्व हाम्रो संस्थाको प्रमुख संरक्षक र हामी यसरी बढ्नुपर्छ भन्ने हामीले निकै ठुलो खुसीको आश लिएका थियौँ। पछि त्यो घटनापछि यो संस्था एक किसिमले चाहिँ शिथिल अवस्थामा पुग्यो।
शिथिल भनेपछि त्यसको गतिविधि गर्न पाउनु भएन
गतिविधि खास त्यो समयपछि गतिविधि हामीले गरिएन। तर मैले यो संस्था चाहिँ स्थापना 55 साल भए तापनि 56 साल 57 सालमा म आफै जन्मेको गाउँ, जुन मैले यहाँलाई भने मेरो पर्वत पछि स्याङ्जा भयो, त्यो म जन्मेकै गाउँबाट चाहिँ गाउँ पर्यटन गर्न सजिलो हुन्छ, किन आफ्नै जन्मेको गाउँ सबै गाउँका कुराहरू सबै त्यहाँका चाहिँ कुराहरूलाई आफूलाई ज्ञान हुन्छ।
पर्व
अब उहाँहरू चाहिँ अब लाई भन्दा आफू गाउँले भएको हुनाले आफूलाई बढी त्यहाँबाट गर्न सजिलो हुन्छ र मैले त्यहाँ चाहिँ लगेर गाउँ पर्यटन कार्यक्रममा लगेर सुरुवात चाहिँ गरेको अवस्था थियो त्यो बेला।
त्यति बेला गर्नुभयो, त्यस पछाडि पछि शिथिल भयो।
शिथिल भयो।
तपाईँले यो फेरि बिउताउनु भयो नि होइन, फेरि के को लागि बिउताउनु भयो?
अब त्यो हेर्नुहोस्, यो ऐतिहासिक एउटा संस्था हो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। र यसको चाहिँ जुन एउटा
संस्थापकहरू एउटा संस्थापकको लागि ऐतिहासिक व्यक्ति भन्नुभयो कि संस्था नै ऐतिहासिक भयो?
होइन, अब संस्थापकहरूले पनि अब यसमा को संलग्न थिए भन्ने कुरामा पनि यसको ऐतिहासिक महत्त्व छ र यो संस्थाको एउटा नाम र यसले गर्ने उद्देश्यहरूमा पनि विशेष महत्त्व छ। र यो ट्राभल व्यवसायहरू अरू व्यवसायहरू आफ्नो किसिमले अगाडि बढ्छन्, यो संस्थालाई फेरि मैले रिभाइभ गर्नुपर्छ भन्ने किसिमले यसलाई मैले बिउताएँ। त्यो बेलाको चाहिँ संस्थापक अध्यक्ष नयन शमशेर जबरा पनि स्वर्गारोहण हुनुभएको छ। अनि त्यो संस्थाको संस्थापक उपाध्यक्ष कुन्दन शमशेर जबरा पनि स्वर्गारोहण हुनुभएको छ। अब प्रमुख संरक्षक त अब त्यो बेलामै स्वर्गारोहण हुनुभयो होइन।
त्यो बेला म महासचिव थिएँ। पछि यो चाहिँ संस्थाका विभिन्न किसिमका चाहिँ कागजहरू मैले चाहिँ भेट्दाखेरि यो संस्थाले मलाई अलिकति घचघचाएको हुनाले यसलाई मैले फेरि अगाडि बढाउनुपर्छ भनेर मनबाट हट्न सकेन र यसलाई मैले बिउताएँ।
मनबाट हट्न सकेन होइन, र बिउताउनु भयो। अबको दिनमा कसरी चल्छ यो संस्था?
अबको दिनमा अब हामीले चाहिँ यो संस्थालाई चाहिँ हाम्रो चाहिँ संस्थाको उद्देश्य बमोजिम गाउँ गाउँमा पर्यटन लानुपर्छ। गाउँमा चाहिँ विभिन्न किसिमका ऐतिहासिक, सांस्कृतिक, प्राचीन विभिन्न किसिमका चाहिँ गाउँले जीवनहरू छन्। उनीहरूलाई चाहिँ त्यो जीवन, त्यो शैलीलाई चाहिँ पर्यटकहरूलाई चाहिँ डाइरेक्ट चाहिँ डे टु डे एक्टिभिटिज मार्फत चाहिँ ती क्रियाकलाप देखाउनुपर्छ र उनीहरूले चाहिँ नेपाल आउँदा ओहो यस्तो उस्तो यस्तो हुने रहेछ भनेर चाहिँ त्यो विषयहरूमा नेपालीहरूको दैनिक कार्यक्रम, विभिन्न किसिमका गाउँले कार्यक्रमहरूबाट उनीहरू प्रभावित हुन्छन् र यसले चाहिँ गाउँ पर्यटन र पर्यटनमा चाहिँ यसले चाहिँ निकै राम्रो भूमिका खेल्न सक्छ र गाउँ पर्यटनसँग धेरै कुराहरू जोडिएका हुन्छन्, ती कुराहरूलाई पनि यसले टेवा दिन सक्छ भन्ने अवधारणाले यो संस्थालाई फेरि हामी चाहिँ अगाडि बढाउने प्रयत्नमा लागिरहेका छौँ।
यहाँले 3 दशक पर्यटन क्षेत्रमा बिताइरहँदाखेरि हिजोको पर्यटन र आजको पर्यटनलाई कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस्, हिजो त्यो बेलाको पर्यटन अलिकति तपाईँको चाहिँ के भन्छ त्यसलाई अलिकति धेरै किसिमको चाहिँ अब धेरै पर्यटन व्यवसायीहरू, धेरै किसिमका चाहिँ पर्यटनका चाहिँ कम्पनीहरू, धेरै किसिमका पर्यटनका एक्टिभिटिज नभएको अवस्थामा पनि नेपालमा पर्यटन सीमित व्यक्तिले गरेका थिए होइन।
सीमित व्यक्तिले मात्र गरेका थिए होइन,
त्यो बेलाको पर्यटन अलिकति स्तरीय रूपमा थियो।
आज हरेकका घर घरमै छ
हजुर, स्तरीय रूपका पर्यटकहरू पनि आउँथे। अब पर्यटकलाई त स्तरीय र यो नभनौँ, पर्यटक भनेका नेपालमा अब त्यो दुवै हुन सक्छन् होइन।
पर्यटक र आन्तरिक या बाह्य दुवै हुन सक्छ होइन,
अब त्यो बेलाको पर्यटन र अहिलेको पर्यटनमा त धेरै किसिमले तपाईँको समय हो। अब त्यो कहाँ 25 वर्ष पहिलाको टुरिज्म र अहिलेको टुरिज्ममा यत्रो चाहिँ ग्लोबलाइज वर्ल्डमा यो अन्तर आउनु त स्वाभाविकै हो।
धेरै अन्तर छ। यति वर्ष पर्यटन चलाइरहँदाखेरि यहाँलाई अनुभव भइरहँदाखेरि जुन जनआन्दोलनमा पनि पर्यटन चलिरहेको थियो, कमसेकम यहाँबाट हुने गतिविधिहरू चलिरहेको थियो भनेर भन्नुभयो, तर ठ्याक्कै एक वर्ष भयो यो कोभिड-19 कोरोना भाइरस भन्नेले चाहिँ पर्यटनलाई शिथिल बनाएकै हो।
अब यसले शिथिल बनाएकै छ हजुर, किनभने अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय तवरमा यी चाहिँ यातायात भनौँ ट्रान्सपोर्टेसनका अथवा एयरलाइन्सका कुराहरू आवत जावत ठप्पै छन्। अब यो पर्यटक बाहिर पर्यटक आउनलाई सबभन्दा चाहिँ मुख्य विषय भनेको ट्रान्सपोर्टेसन हो, हवाई यातायात अथवा तपाईँको बोर्डरबाट आउने किसिमका बोर्डरका चाहिँ कुराहरू पनि हुन्छ होइन। यो अवस्थामा बाहिर पर्यटन एक किसिमले चाहिँ तपाईँको शिथिल अवस्थामा छ।
शिथिल पर्यटनलाई अब रिभाइभ गर्नको लागि अब केही दिन पछाडि अब हुन्छ भनेर सरकारले भनिरहँदाखेरि यो कोभिड-19लाई चाहिँ अब बिस्तारै मत्थर मत्थर हुँदै गइरहेको अवस्थामा अब रिभाइभ हुन कति टाइम लाग्ला अझै पनि?
अब रिभाइभ हुनलाई कति टाइम लाग्ला भन्दा पनि अब यसको गति कसरी लिन्छ। अब ठिक छ, हामीले चाहिँ हिजो भिजिट नेपाल 2020 गर्ने अवस्थामा अथवा त्यो हामीले चाहिँ भिजिट नेपाल 20 गर्छौँ भन्ने अवस्थामा 20 लाख पर्यटक नेपालमा चाहिँ भित्राउँछौँ भन्ने एउटा लक्ष्य थियो। अब त्यो लक्ष्यमा पर्यटकहरू त अब आउँदैनन् होइन। तर अब कस्तो भने अब डे टु डे यहाँले भने जस्तै जो कोभिडको प्रभाव जति न्यून बन्दै गएको छ त्यस्तै तरिकाले अब नेपाल जानुपर्छ अथवा हाम्रो चाहिँ 2020मा नेपाल जाने कार्यक्रम थियो, अब ठिकठाकको अवस्था बनेको छ भनेर बाहिरी पर्यटकले उनीहरूको आफ्नो बजेटको आधारमा, उनीहरूको विधाको आधारमा, टाइमको आधारमा ग्रेजुअल्ली चाहिँ टुरिज्म अथवा टुरिस्ट आउने चाहिँ क्रम जारी हुन्छ जस्तो लाग्छ हजुर मलाई।
यहाँ यो टुरिज्म 2020 को मन्त्री परिषद स्तरीय बैठकबाट पनि यहाँलाई मनोनित गरिएको थियो प्रमोसनको लागि, 2020 प्रमोसनको लागि। यहाँलाई त्यति बेला के गौरव लागेको थियो अब 2020मा हामी 20 लाख पर्यटक भित्राउन सक्छौँ भन्ने यहाँलाई लागेको थियो?
त्यो लागेको थियो हजुर, किनभने त्यो बेला अब यो भिजिट नेपाल 2020 को अवधारणा पहिलाको चाहिँ तत्कालीन चाहिँ स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीले ल्याउनु भएको यो खाका हो। त्यसमा पछिल्लो चरणको चाहिँ पर्यटन मन्त्रीज्यू योगेश भट्टराईले त्यसलाई चाहिँ एउटा कार्यान्वयन गरेर निरन्तरमा अगाडि बढाउनु भएको थियो र मलाई चाहिँ उहाँहरूले चाहिँ त्यो कमिटीको सदस्य मलाई मनोनयन गर्दा म व्यक्तिगत रूपमा नि एउटा कस्तो भने म लामो पर्यटनमा चाहिँ आबद्ध मान्छेलाई उहाँहरूले चाहिँ एउटा इभ्यालुएसन गर्नुभयो, लिनुभयो भनेर मलाई एक मेरो व्यक्तिगत तर्फबाट खुसी पनि लागेको थियो।
अनुभवको लागि तपाईँलाई लिनुभयो उहाँले होइन?
र उहाँहरूले चाहिँ मलाई मनोनयन गरेको लगत्तै मैले चाहिँ यो एसियन कन्ट्रीहरूबाट चाहिँ टुरिज्मलाई चाहिँ G2G tourism tie up गरेर चाहिँ नेपालमा पर्यटन ल्याउनुपर्छ भन्ने किसिमले म चाहिँ मलेसियाको भ्रमण गरेँ। मलेसियाको पर्यटन मन्त्रीज्यूसँग मैले व्यक्तिगत रूपमा भेटेर हामीले टुरिज्म नेपाल र चाहिँ मलेसिया बिचमा हामीले टुरिज्मलाई टाइअप गरौँ भन्ने किसिमको एउटा उहाँबाट चाहिँ पोजिटिभ म्यासेज प्लस पोजिटिभ उहाँले कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँले मलाई आश्वासन दिनुभएको थियो। लगायतका विभिन्न त्यो देशहरू, त्यो एसियन देशहरूमा मेरो भेट्ने कार्यक्रम थियो र यो कोभिडको प्रभावले गर्दाखेरि म चाहिँ त्यहाँबाट चाहिँ फिर्ता आएँ। त्यसको लगत्तै कोभिडको प्रभाव नेपालमा भन्दा पनि विश्वमा चाहिँ बढी चर्को रूपले देखिन थाल्यो। नेपालमा लकडाउनको अवस्थाहरू आयो र भिजिट नेपालको चाहिँ त्यो जुन एउटा चाहिँ अभियान थियो त्यो अभियान रद्द भयो होइन।
ठप्प भयो,
त्यसपछि अब टुरिज्मको भनौँ, आन्तरिक टुरिज्म भनौँ, बाहिर टुरिज्मका त कुरै भएन कि सबै ठप्पै भयो।
ठप्पै भयो होइन? ठप्पै भयो।
हजुर।
यहाँले अनुभव गरेका यो पर्यटन क्षेत्रमा लगाव र एउटा भनौँ 3 दशकको यात्रालाई लिइरहँदाखेरि तपाईँले कसरी सम्झनुहुन्छ अन्तमा,
मैले हेर्नुहोस्, सबभन्दा मलाई खुसीको क्षण भनेको मैले जुन यो गाउँले पर्यटन नेपालको चाहिँ स्थापना यही हो, जुन यही हो स्थापना गरेको थिएँ।
जुन यही हो?
यसको चाहिँ टपमा त्यो बेलाको चाहिँ महाराज वीरेन्द्र राजाबाट यसको त्यहाँ यो चाहिँ संस्थाको विषयलाई चाहिँ उहाँले महावाणी दिनुभएको छ। उहाँ त्यति बेलाको बडा महारानीले चाहिँ यसमा महावाणी दिनुभएको छ। त्यो बेलाको चाहिँ पर्यटन मन्त्री भीम रावल हुनुभएको थियो, उहाँले चाहिँ यसलाई सन्देश दिनुभएको छ। त्यो बेलाको चाहिँ पर्यटन बोर्डको चाहिँ CEO Prithviraj Pandey हुनुहुन्थ्यो, उहाँले दिनुभएको छ। त्यो बेलाको अध्यक्ष नयन शमशेर जबरा, उपाध्यक्ष कुन्दन शमशेर जबरा, लास्टमा मेरो पनि त्यसमा यो संस्थाप्रति हामीले के कसरी गर्ने भन्ने कुरालाई हामीले चाहिँ प्रश्न पारेका थियौँ र यी सबै तलका चाहिँ त्यति बेला चाहिँ हामीलाई चाहिँ शुभेच्छा शुभकामना दिने हाम्रा चाहिँ विभिन्न चाहिँ
भनेपछि गाउँले पर्यटन नेपाल को अहिले तपाईँले रिभ्यू गर्नुभएको चाहिँ यो होइन त?
हजुर हजुर
भनेपछि तपाईँ उपराष्ट्रपतिज्यूबाट पनि सम्मानित हुनुभएको छ।
हजुर हजुर
तपाईँ मलेसिया भ्रमण गर्नुभयो होइन?
हजुर
मलेसिया भ्रमण तपाईँ लगभग धेरै व्यक्तिहरूले तपाईँलाई सम्मान पनि गरेको छ होइन? कतिको गौरव लाग्छ यहाँलाई यो सम्मानहरू जुन तपाईँले राख्नुभएको छ, हामीले यहाँ देख्यौँ होइन?
हजुर हजुर।
तपाईँको अफिसको यो अफिस रुममा चाहिँ यसरी सम्मान राखिरहँदाखेरि कहिलेकाहीँ त्यही सम्मान हेरेर त्यो कुन वर्ष गरेको सम्मान तपाईँलाई आफैलाई आफैलाई कस्तो लाग्छ, आफूले आफैलाई सम्झँदाखेरि?
होइन, अब यो लामो क्षेत्र, लामो समयबाट यो क्षेत्रमा म आबद्ध भएँ। अब कमाउने गुमाउने भन्दा पनि म निरन्तरै यही मेरो टुरिज्ममा म लगातार मेरो चाहिँ आफ्नो एक किसिमले लगाव मैले छोडेको छैन र भविष्यमा पनि मैले यो टुरिज्म अथवा गाउँ पर्यटन राष्ट्रिय अन्तर्राष्ट्रिय तवरबाट चाहिँ नेपालमा देखिएका पर्यटनका समस्या, फाइदा, असरको विषयमा हामी चाहिँ प्रष्ट भएर अन्तर्राष्ट्रिय बजारमा नेपाललाई चाहिँ अत्यन्तै चहकिलो रूपले चाहिँ चिनाएर नेपालमा सबसे बढी चाहिँ टुरिज्म चाहिँ भित्राउन सकिन्छ र भोलिका दिनहरूमा टुरिज्म लगायतका विभिन्न क्षेत्रहरूमा टुरिज्मसँग जोडिएका क्षेत्रहरूको चाहिँ निकै राम्रो चाहिँ अवस्था बन्छ भन्ने कुरामा म चाहिँ विश्वास गरेर म आफूलाई पर्यटन क्षेत्रमा लाएर आजसम्मको दिनमा यसरी अगाडि बढेको र यी सबै मेरो चाहिँ सही मूल्याङ्कन अथवा लामो समयको मूल्याङ्कन गरेर मलाई चाहिँ
भित्र्याउन सक्ने होइन? तपाईँले यो भनिरहँदाखेरि तपाईँ अलिकति देशप्रति तपाईँ बढी नै भावुक भएको जस्तो लाग्यो। तपाईँले पृथ्वीनारायण शाहको, जङ्गबहादुर राणाको, जुद्ध शमशेर जवराको, त्यस पछाडि तपाईँले धेरै पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापादेखि तपाईँले धेरै व्यक्तिहरू सुनिल थापादेखि सबैको फोटो राखिरहनु भएको छ।
होइन जङ्गबहादुर जुद्ध शमशेर जङ्गबहादुर
यसको उद्देश्य चाहिँ के हो?
होइन, यस्तो अब पृथ्वीनारायण शाह भनेको यो देशको त्यो बेलामा 2200 2400 एउटा चाहिँ विभिन्न किसिमले चाहिँ भाँडिएको अथवा विभिन्न किसिमले चाहिँ भाँचिएको चाहिँ टुक्रा भएको चिजलाई चाहिँ एकीकरण ल्याएर आज मैले मुकुन्द ढुङ्गानाजी भन्न पाएको छु, तपाईँले मलाई तेजेन्द्र पौडेलजी भन्नु पाउनु भएको छ।
टुक्रा टुक्रा भएको देशलाई होइन?
नत्र हामी कुनै देशको हुन्थ्यौँ या होइन अर्को गाउँको हुन्थ्यौँ।
त्यो then त्यो कुनै देशको हुन्छ होइन, त्यो अब उहाँ त्यो त्यसको लागि मैले पृथ्वीनारायण शाहलाई चाहिँ सम्झेँ। र जुद्ध शमशेर जङ्गबहादुर राणा, श्री 3 राणा प्रधानमन्त्रीले पनि देशमा कल कारखाना, पर्यटन, उद्योग धन्दा चाहिन्छ भनेर उहाँले चाहिँ देशमा कार्यक्रम ल्याउनु भएको हुनाले उहाँलाई सम्झेँ। र सूर्यबहादुर थापा नेपालको 5 पटक प्रधानमन्त्री हुनुभयो। उहाँले विभिन्न किसिमका चाहिँ आरोह अवरोध गरेर प्रजातन्त्र, विगतका राज संस्था र गणतन्त्र, लोकतन्त्रको पक्षमा वकालत गरेर सबै किसिमका परिपाटीमा उहाँ सामेल भएको हुनाले उहाँको चाहिँ एउटा चाहिँ दूरदर्शितालाई र उहाँको चाहिँ एउटा चाहिँ पारदर्शितालाई र उहाँको मार्ग निर्देशनलाई यो नेपाल भन्ने हाम्रो देशले र यहाँका चाहिँ राजनीतिज्ञहरूले पनि बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। र म एउटा राजनीति शास्त्र र अर्थशास्त्रको विद्यार्थी भएको हुनाले पनि उहाँको चाहिँ मैले फोटो राख्न पुगेँ। हजुर,
त्यस पछाडि तपाईँले उहाँकै छोराको सुनिल थापाको पनि राख्नु भएको छ, सुनिल बहादुर थापाको।
उहाँ सुनिल थापा यो अहिले जुन पहिला हाम्रो गाउँले पर्यटन नेपालको के भन्छ संस्थापक प्रमुख संरक्षक दिपेन्द्र सरकार हुनुहुन्थ्यो। अब हाम्रो त्यो देवासीले त्यो स्ट्रक्चर त्यो संस्थाको चाहिँ अहिले उहाँलाई चाहिँ हामीले चाहिँ यो संस्थाको चाहिँ प्रमुख संरक्षक उहाँ हुनुहुन्छ र उहाँलाई प्रमुख संरक्षकको हैसियतले अब उहाँको चाहिँ हिजो राष्ट्रिय अन्तर्राष्ट्रिय तवरमा विभिन्न किसिमका सङ्घ संस्था, विभिन्न किसिमका प्रोजेक्टमा उहाँले चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ नेपालीहरू अथवा शरणार्थीहरूका चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ हेर्नुभएको र उहाँ नेपालको उहाँको चाहिँ आफ्नो चाहिँ कार्यपछि नेपालमा फर्केपछि विभिन्न किसिमका मन्त्रालय सम्हालेर उहाँले चाहिँ चुस्त रूपमा र एउटा कार्य क्षमता देखाउनु भएको कारणले उहाँलाई हामीले चाहिँ संस्थाको प्रमुख संरक्षकको लागि आग्रह गऱ्यौँ र संस्थाको प्रकृति र संस्थाको उद्देश्य हेरेर यो संस्थाप्रति उहाँ प्रमुख संरक्षक हुनुहुन्छ र उहाँको चाहिँ निर्देशन र उहाँको अनुभव र भविष्यमा उहाँले चाहिँ यो देश सेवा, समाज सेवा, पर्यटन सेवाको लागि हामीलाई निकै महत्त्वपूर्ण भूमिका हुनेछ भनेर उहाँलाई हामीले सम्झेको।
त्यस पछाडिको उहाँ आउनुभयो।
हजुर,
यहाँले आफ्नो यो एउटा अनुभवलाई, जुन 3 दशक लामो अनुभवलाई, जन्मेदेखिको एउटा आफूले गरेका कामहरूको अनुभव हामीलाई सुनाउनु भयो, हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you हजुर, thank you.
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो तेजेन्द्र शर्मा पौडेल, जो विगत लामो समय 3 दशक यानि कि 30 वर्ष यही पर्यटन क्षेत्रमा बिताउनु भएको छ, जो उहाँले आफ्नो परिवारलाई होइन, उहाँले देशमा कसरी पर्यटकहरूलाई भित्र्याउन सकिन्छ र पर्यटनलाई कसरी चुस्त दुरुस्त बनाएर गाउँ गाउँमा लान सकिन्छ र त्यो गाउँको विकास गर्न सकिन्छ र ती गाउँलेहरूले आफ्नो लागि, आफ्नो जीविकापार्जनको लागि ती पर्यटकहरूको अपेक्षा लिएर बसिरहेका गाउँलेहरूलाई एउटा मनोरञ्जनको लागि र उहाँहरूको आम्दानीको स्रोत पनि गाउँ गाउँमा कसरी बन्न सक्छ भनेर उहाँले एउटा यस्तो राम्रो अवधारणा ल्याउनु भयो, जुन भिटोन भनेको गाउँले पर्यटन नेपाल हो, जो उहाँले 2055 सालमा स्थापना गर्नुभयो र एउटा स्थापनाको पनि रोचक कहानी छ, जो उहाँले सरकार, त्यति बेला राजाको सरकार हुन्थ्यो, राजाका सरकारहरूसँग मिलेर गाउँले पर्यटन नेपाल स्थापना गर्नुपर्छ भनेर उहाँ आफै संस्थापक महासचिव भएर उहाँले यो काम गर्नुभयो। हेर्नुहोस् त, धेरै व्यक्तिहरू उहाँले अहिले जुन उहाँ सँगसँगै उहाँले सिकाउनु भएका, उहाँले पर्यटन क्षेत्रमा हात हालेका सँगसँगैका सारथीहरू आज उहाँको नाम लिइरहन्छन्, जो तेजेन्द्र शर्मा पौडेल भनिरहन्छन्। हामीले यसरी नै त्यस्ता व्यक्तिहरूलाई हामीले बेला बेलामा सम्झनुपर्छ। त्यो कारणले पनि आज हामीले उहाँलाई यो उहाँको अनुभवलाई सेयर गर्ने समय थियो र यो समय आएको थियो। उहाँ जस्ता व्यक्तिहरूलाई हामी जस्ता मिडियाले यसरी नै राम्रो स्थान दिएर उहाँहरूलाई चाहिँ अझ पनि उत्प्रेरित गर्न सक्यौँ भने अझ पनि उहाँहरूले सबैभन्दा बढी अनुभवहरू बटुलेका व्यक्तिहरूमा उहाँहरूले अझै नयाँ कामहरू गर्नुहुन्छ र उहाँहरूलाई अझ पनि उत्प्रेरणा बढ्छ भन्दै आजलाई यति नै। अर्को दिन यस्तै यस्तै व्यक्तिहरूको साथमा हामी नयाँ कार्यक्रम लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।